हेलो एभ्रिवान, हामी चाहिँ आज यहाँनिर हामी कजनहरू चाहिँ जाँदैछ टिका लगाउनु जाँदैछ, दसैँको टिका लगाउनु हो।
हेलो। भयो।
एकदम ब्युटिफुल वेदर छ, वेदर अपडेट। यहाँ अगाडि चाहिँ भाइ र सुरज भाइ छ। कहीँ ट्रिपमा गएको जस्तो लागेन हौ, झरेर झरेर हिँड्नु चाहिँ बोरिङ लाग्छ है अब।
नाइट ट्रिपमा जानु मन छ।
त्यहाँ झरे अँ नि हौ।
झन् लामो बाटो पऱ्यो बुझ्यो।
यो चाहिँ हाम्रो गाउँ हो, पयुङ।
बाइकमै जानु ल।
सानो बहिनीको घर,
कबुनीलाई पनि त्यहीँ पुऱ्याइदिइराख्छ होला।
यहाँ चाहिँ कल्याणी बहिनीको घर आइपुग्यौँ हामी चाहिँ। अब क्रस पनि गर्दैछौँ। हाम्रो गाउँको एकपल्ट भिजिट गर्नु आउनुहोस् है, एकदमै ब्युटिफुल छ। ए
ठिकै छ त, बाइक त दामी छ। तेल कति खायो? 700 खायो, साह्रै 300 उसको खायो होला है। फुल गरेर आएको
यस्तो मान्छेलाई काली बनाउने।
अहिले खाएको
ए
जाँदैछ 40।
के चाल्यो होला हौ बहिनीहरू चाहिँ।
बिहान त्यति हो, बिहान त्यो त है।
हजुर, which college will you join after your HS examination?
छ त्यो तर है
थाहा छैन।
म त एक साल त्यो गर्नु त गर्दिनँ कोर्सको लागि।
किन? ए अँ,
फेरि सरको कलेज सर त्यो हुँदैन।
अहिले त गाडी चल्छ नि त, नेटै चल्दैन।
वा ब्युटिफुल वेदर गर्दा हुन्छ नि, अब के के कुराले मिल्दैन नि त प्लानहरू है बादु।
कति सुत्नु, ढाड दुख्छ।
अत्यधिक password मैले पहिला मोमोको फोन नम्बरै हालिरहेको छु, याद होस् भनेर।
Okay okay, me and my cousin हामी चाहिँ टिका लाउनु गएको, नानी टिका लाउनु गएको भन्दा भइगयो नि होइन आदु, बुझिहाल्छ त, बुझ्नेलाई श्रीखण्ड होइन।
कजिन
सो यहाँनिर मेरो एकदम
नबुझ्नेलाई कृपाको बेर।
अहिले कन्डिसन छ गाडी।
वेदर चाहिँ एकदमै ब्युटिफुल छ। विन्टर लागिसक्यो, हामी चाहिँ अत्तो ज्याकेट लगाइरहेको छ। अतिशलाई मात्रै गरम भइरहेको रहेछ पुरा।
मैले मात्रै लगाएको छैन।
आएको
डर लाग्यो मलाई त।
लैसक्यो हेर, अब मेरो स्पिड भयो गाडी। उसले खत्तम गरिदिनु, झन्डै लाग्यो नि।
औ अनुज, लौरेहरू फेरि घर आयो क्या हौ?
हो मामालाई
दुई खेप ट्राई गरेछ कि सकेन रहेछ। फेरि जाने दिदीले मलाई बोलाएर पानीमा अघि निकालिदिकन कि
ए आदु एकछिन खिच्दै बस्छ गरेर र मजाले अझै राखेर।
म त्यो होटेलले
हामी माथिल्लो गाउँ आइपुग्यौँ। वा हाम्रो ब्युटिफुल भिलेज आइपुग्यौँ है हामी चाहिँ माथिल्लो गाउँ।
जाउँ त। Hey, Ramana, 7 days, 5 days, if this world is
म गाउँहरू सुनाउनु
हामी टिका लगाउनु माथिल्लो गाउँ आएको फुपूको घरमा। बाटोहरू हेर्नुहोस् है गाउँ, वा कति ब्युटिफुल। पहिलाको यादहरू ताजा भयो है,
maybe.
पहिलाको यादहरू ताजा भयो है। को नभन न
होइन, म त तर्सेँ।
आदु, आदुलाई पनि बोक्नु साह्रो परिरहेछ नि, के गर्नु। मेरो पनि आफ्नो झोला छ। अरे को को हुनुहुन्छ?
चिप्लो भने चाहिँ यहाँ गोबरमा अन्डा पर्छ है।
कति राम्रो सोचेको हौ आतिशले। कुन चाहिँ नानी? सायद म यो बाटो 2-3 साल बादमा हिँड्दैछु। एकदमै ब्युटिफुल। त्यो यो पलहरूको याद आयो। त्यसमा म यो माथि बाटो पुरा हिँड्थेँ, यो ठाडो बाटो थाहा छ अनुज तिम्रो?
खोल्सामा पैसा हराएको। होइन, बोजूलाई पैसा दिएँ दोकान, खोल्सामा पैसा राखी खोज्दा पनि भेटिनँ नि।
अँ, अन्त कसरी सल्भ भयो? अन्त कसरी सल्भ भयो प्रब्लम?
अब घर फर्केँ नि रोजगार गाडी।
बोजूले कति रुपियाँ
10 रुपियाँ डलर
के लिनु पठाउनु भएको थियो?
खै
ए अनि मैले बोजूलाई त हस्रकै पारेको थिएछ अनुजले।
यस्तोहरू हुन्छ।
नबोल छोड छोड, अन्त नबोली हिँड्दैछ। अन्त छैन, हामी मान्छे बेसी भएर सैरा तिमी परेछ नहेरेको थियो त्यहाँनिर। अनि यो भेना भेट्यौ? म उसको भेना। यो बाटो हिँड्नु पुरा डर लाग्थ्यो मलाई पहिलादेखि नै। हाम्रो यो बाटो बहुतै राम्रो छ। बिनुले अहिले पनि सफा गर्दो रहेछ यो बाटोहरू, एकदम चिल्लो बनाएको रहेछ। कति मेहनतिलो हो बिनु त। लाइट बालेर टिका लाउनु जाइ हुँदैछ है हाम्रो चाहिँ। ए अब चाहिँ यहाँनिर फुपूको घरमा झन्डै मऱ्यो नि हौ। हजुर, अहिले म यहाँ जेठी फुपूको घरमा छु। अनि यहाँनिर चाहिँ नानीहरूले एकदम काम सघाउँदैछ।
दुईटा लसुन डल्लै उकायो।
वा ठुलो काम गरेछ। यहाँ भाइले चाहिँ चिकन बनाउँदैछ, चिकन अनि मासु बनाउँदैछ।
अब आज एउटा कुटेको लसुन चाहिँ
म चाहिँ यहाँ चाय, मेरो चाहिँ फेभरेट, यहाँ चाय तताउँदैछु मेरो लागि हो।
अदुरले गर्नु
मेरो चाय चाहिँ अब रेडी भयो।
खास ड्रेस कोडमा आयो नि त।
किन त्यतिकै बसेको हुन्थ्यो त भाइ, जाडो भयो हुँदैन।
ये कैसा मेरी चाहत का।
चपिङ बोर्डमा भन्दा ऊ सिलौटोमा पिस नानी सक्छौ?
हजुर।
चटक्क पिस तिमीले।
अब चाहिँ म मेरो फुपूहरू देखाउनु जाँदैछु यहाँनिर। हिँड्ने आन्टीलाई पऱ्यो यहाँनिर। म त उता पनि हेर्दै चिया तताएर खाएको नि। देहमा त अन्त टिभी फोन छ भन्दा बिजी हुँदो रहेछ नि। हामी चाहिँ अब नाकीमा यहाँनिर छोडाउने हो।
असल भाइस बनाएको थिएन बहिनी, भाइस बनाएको थिएन तिमीले?
हजुर
देख्दिनँ त।
हजुर आएको छैन,
देख्दैन यो भित्र
पैसा आयो,
कोही भाइ चाहिँ छैन।
भित्र त बाक्ला हुन्छ त हौ।
हजुर पैसा?
पैसा आएन? अँ, नेटबाट आएन?
ए हजुर छ बेना नेट।
आयो?
ए
यो भित्र त हुन्छ, भित्र यसरी हुन्छ।
बुझेनौ तिमीले?
हजुर, ए अँ देख्छैन नि भेना।
फेसबुकले दिएन, युट्युबले कति बनाएको त?
हुनुहुन्छ मेरो जेठी फुपू, यहाँनिर निन्द्रा लागेर बसिरहनु भएको छ।
हातै नै ठिक हुन्छ हौ नानी।
मेरो भेना
कुन कुन अरे?
थाक्यो। देवाले टिका लगाइँदैछ हाम्रो फुपाले।